दर्शकबिन नमस्कार, म दीपक जलन युट्युब च्यानल तथा फेसबुक पेजमा हेर्दै हुनुहुन्छ तपाईँहरूले। आज चाहिँ म यस्तो उदाहरणीय काम देखाउन गइरहेको छु। एकजना लगभग 70 वर्ष पुग्न लागेका बाँके जिल्लामा भन्नुहुन्छ एकजना बुवा हुनुहुन्छ दीपक सिंह राठौर। उहाँको चाहिँ भिडियो मैले पहिला एउटा सर्ट भिडियो बनाएको थिएँ। उहाँको भिडियो चाहिँ धेरै तारिफ पनि भएको थियो, सबैले चाहिँ अलग अलग खालको कुरा गर्नुभएको थियो। आज मैले अलिकति डिटेलमा चाहिँ तपाईँले देखाउन गइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँ ड्रागन फ्रुटहरू चाहिँ लगाइएको छ। दीपक सिंह राठौरज्यू जो चाहिँ नेपाल सरकारमा चाहिँ अधिकृतमा चाहिँ रिटायर भएर अहिले चाहिँ रिटायर लाइफ बाँच्ने अवस्थामा चाहिँ उहाँ अहिले आराम गरेर बस्ने अवस्थामा पनि उहाँले यसरी सङ्घर्ष गर्दै यति लगानी करोडौँ लगानी गरेर चाहिँ बिघौँ बिघा जग्गामा ड्रागन फ्रुटदेखि लगाएर हरेक कुराहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आँप, त्यसपछि लगाएर यहाँ माछाको तलाउ पनि छ, 101 बेरमा देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। मैले यहाँ ब्याकग्राउन्डमा देखाएको छु, यहाँ ड्रागन फ्रुट हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता म तपाईँलाई देखाउन चाहन्छु, यता आँप हेर्नुहोस्, साना साना बुट्टाहरू छन् हेर्दाखेरि, तर फैलिरहेका छन्। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 101 आँपहरू चाहिँ यहाँ फैलिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ यी धनी एउटा अतिरिक्तबाट रिटायर भएर आराम गर्ने अवस्थामा पनि उहाँले चाहिँ यसरी उत्साहपूर्वक तरिकाले यसरी फर्म खोल्नु भएको छ, फर्म चलाउनु भएको छ। उहाँका सन्तानहरू अस्ट्रेलिया, अमेरिका, युरोपमा हुनुहुन्छ। तैपनि उहाँले यस्तो राम्रो यो गर्नुभएको छ, व्यवसाय कृषी उद्योग चलाउनु भएको छ। साथीहरू, उहाँको सम्मान स्वरूप यो भिडियोलाई सक्दो तपाईँले सेयर गर्नु होला। हेर्नुहोस् यहाँ अम्बा देख्न सक्नुहुन्छ, यहाँ बेलौजी भन्छौँ हामी लोकल भाषामा, बेलौजीको बुट्टाहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले यहाँ यसरी केराको बोटो पनि देख्न सक्नुहुन्छ, केरा पनि लगाउनु भएको छ यसरी हेर्नुहोस्। अनि यहाँ माथि तपाईँहरू म देखाउँछु माछाको तलाउ, अनि माछा पनि उहाँले हाल्नु भएको छ। हेर्नुहोस् यहाँ पुरा माछाको तलाउ पनि देख्न सक्नुहुन्छ, यहाँ माछा पनि पाल्नु भएको छ, धेरै लगानी गर्नुभएको छ उहाँले, करोडौँ लगानी गर्नुभएको छ। उहाँको चाहिँ यो कामलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ बसेर खाने उमेरमा यसरी कसी कसी चाहिँ यत्रो कृषि करोडौँमा लगानी गरेर गर्नुभएको छ। उहाँ चाहने हो भने चाहिँ काठमाडौँमा दुईवटा घर छन् उहाँको, नेपाल बजारमा छन्, उहाँ पनि गएर मजाले बस्न सक्नुहुन्छ। तर उहाँले यसरी कृषि पेसा अँगाल्नु भएको छ र धेरैलाई रोजगार पनि दिनुभएको छ यहाँ लोकल मान्छेहरूलाई। त उहाँलाई चाहिँ तपाईँको के छ सुझाव सल्लाह भन्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द सबैलाई स्वागत छ फेरि पनि। तपाईँहरूलाई हामीले उहाँको चाहिँ फर्मको बारेमा चाहिँ सबै देखायौँ। यो फर्मको चाहिँ मालिक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ दीपक सिंह राठौरजी। उहाँलाई म उहाँको बारेमा केही जानकारी दिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ कहिलेबाट फर्म सुरु गर्नुभयो, उहाँ चाहिँ कसरी यो कृषि फर्ममा चाहिँ आकर्षित हुनुभयो, त्यसको चाहिँ म सो जानकारी उहाँसँग लिन चाहन्छु। तपाईँले चाहिँ हेरेर साथ दिनु भन्न चाहन्छु। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि दिन कसरी बिताउनु भएको छ आजभोलि?
आजभोलि कृषि कर्म गर्दै यसो कहिले माछा हेऱ्यो, कहिले ड्रागन फ्रुट हेऱ्यो, कहिले आँप अम्बा लिची, अब यसैमा लागेको छु।
हजुर हजुर, त्यही त अब अस्ति तपाईँसँग अब छोटो मिठो त्यो हतारमा भेटघाट भएको थियो होइन, त्यो बेलामा अब केही कुरा पनि गरेको थियौँ, धेरै डिटेलमा कुरा गर्न सकेन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ धेरै खालका प्रतिक्रिया पनि आए, कतिपयले एकदमै धेरैले तारिफ पनि गर्नुभएको छ होइन, धेरै राम्रो काम गर्नुभएको छ, उहाँ त बसी बसी खाए पनि पुग्ने मान्छे रहेछ, तर त्यही पनि यस्तो होइन उमेरमा पनि अब यस्तो होइन कृषि कर्म गर्नुभएको छ, लगानी गर्नुभएको छ, उहाँलाई धेरै सम्मान छ पनि भनेको त्यसले होइन, तपाईँले पनि हेर्नुभयो होला सायद।
हजुर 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 हजुर।
अनि के छ त हजुरको परिवारमा को को हुनुहुन्छ भन्नुहोस् त पहिला।
परिवारमा म, श्रीमती, त्यसपछि छोरा बुहारी, नाति, अन्त छोरी तर्फबाट छोरीहरू, ज्वाइँ, नाति नातिनी यति छौँ।
हजुर। ए अनि हजुरको श्रीमती, छोरा बुहारीहरू, छोरी कता हुनुहुन्छ?
छोरी त युकेमा छ, छोरी ज्वाइँ,
ए हजुर।
श्रीमती परिवार चाहिँ अनि छोरा बुहारी काठमाडौँमा छन्।
ए हो। अनि छोरा बुहारीले के भन्नुहुन्छ त, तपाईँ यस्तो आराम गर्ने उमेरमा यसरी गाउँमा गएर घाम पानी केही नभने यसरी कसरी भए भन्नुहुन्छ के भन्नुहुन्छ?
भन्छन् भन्छन् किन त्यसरी गरेर बसेको त्यहाँ, यहाँ चाहिँ यस्तो गर्मीमा गर्मीमा गर्मी हुने ठाउँ, जाडोमा जाडो हुने ठाउँ, यहाँ बस्न छाडेर चाहिँ किन त्यहाँ बसिरहेको भनेर भन्छ।
हजुर हजुर
मलाई चाहिँ नि मेरो पूर्व इतिहास चाहिँ नि मेरो कृषि नै हो।
हजुर
बुवा बाजेले कृषि नै गरेर आएको।
हजुर
अब बिचमा चाहिँ एउटा जागिर खाएर चाहिँ नि जागिरको दौरानमा कृषि चाहिँ छुट्यो।
हजुर।
फेरि अनि अब रिटायर भएपछि अनि फेरि त्यही कृषिमै फर्केको हो।
अहिले खुसी हुनुहुन्छ, आनन्द छ तपाईँलाई?
ए आनन्द कहीँ कतैसँग म त अब एउटा के छ भनेपछि एउटा सामाजिक उसमा पनि त्यति नभिजेको मान्छे परेँ।
हजुर हजुर
अब किनभने सामाजिक सेवा क्षेत्रमा कुनै राजनैतिक दल यताउति त्यसमा लागेपछि मान्छे बिजी हुन्छ।
हजुर।
अब त्यसमा अब त्यस उतापट्टि कतै कुनैपट्टि नलागेको हुनाले मलाई दिन कटाउनु पनि गाह्रो थियो।
हजुर।
अनि दिन कटाउनु गाह्रो भएको हुनाले अब आनन्दमा समय गएको पत्तै लाग्दैन।
अहिले चाहिँ आनन्दले टाइम पास भएको छ, तपाईँलाई फुर्सद हुन्न?
म काठमाडौँबाट आएको 7 महिना भइसक्यो, फर्केर काठमाडौँ गएको छैन, अझै यहीँ बसेको छु। अझै बर्खासम्म यहीँ बस्ने हो। अझै मेरा काम थुप्रै बाँकी छन्। त्यसपछि
यहाँको चाहिँ बोट बिरुवासँग रमाउनु भएको तपाईँ, यिनी बोट बिरुवा फलफुलसँग तपाईँ सानो जोडेका छन्, तपाईँ त्यहीसँग चाहिँ हाँसी खुसी हुनुहुन्छ नि होइन?
एकदम एकदम।
अहिले ठ्याक्कै तपाईँको के के छन् अहिले यहाँ बोट बिरुवाहरू, तरकारी बिरुवाहरू के के छन्?
मेरो ड्रागन फ्रुट छ,
हजुर
आँप छ, अम्बा छ, लिची छ, मेवा छ, कटहर छ, कागती छ, अनि अनार छ। त्यसपछि केही दुई चार बोट चाहिँ नि यो मोरिङ्गा शीतल चिनीको छ।
हजुर
अनि एक एक बोट यस्तै गरेर सुकुमेल पनि छ, भर्खर फुलेको छ, तपाईँले देख्नु भएन होला, त्यहाँनिर फुलेको छ, फल लागिरहेको छ सुकुमेलको।
हजुर हजुर हजुर।
अनि केही न ऊ लगाएको थिएँ मैले तपाईँको के भन्छ नरिवल र खजुर लगाएको थिएँ, त्यो चाहिँ नि बचाउन सकिनँ मैले।
ए हजुर।
सुपारी एक एकवटा भए पनि लगाउँछु भनेर म यसलाई चाहिँ नि एक किसिमको चाहिँ नि एउटा जङ्गल जस्तो बनाउन खोजेको छु क्या, प्राकृतिक जङ्गल जस्तो,
हो हो। तपाईँले यहाँ अब कमाउनु भन्दा रमाउनको लागि गर्नुभएको?
रमाउनुको लागि हो। कमाउनु त मेरो त्यत्तिकै हो, अब कमाउने समाउने त्यत्तिकै छ, रमाउने हो, रमाउने बस्ने आनन्दले।
हो हो
अब नेपालीको औसत आयु 73 वर्ष पुर्याइहाल्यो।
हजुर
73 वर्ष त 75 वर्ष त कसो नबाँचौँला।
हजुर
अब 67 पुगेर अब 68मा लाग्छु, 67 पुगेँ, अब 7-8 वर्ष त अझै बाँच्छु होला।
हजुर हजुर।
7-8 वर्ष अब बाँच्नलाई त आरामले बाँच्नु पऱ्यो नि त, कमसेकम औसत आयु त कटाउँ भनेर म चाहिँ लागेको छु। अब यसैमा आनन्दले बसेको छु।
ठिक छ। तपाईँले अब कृषि पेसालाई चाहिँ सबैले अहिले घृणा गर्दै छाड्दै गरिरहेको अवस्थामा तपाईँ चाहिँ एउटा अब पुगेसरी भएको पेन्सन रिटायर भएको मान्छे पनि कृषिलाई माया गर्नु भएको छ, तपाईँलाई धेरै सम्मान छ, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ। हजुर अब धेरै वर्ष बाँच्नुहोस्, अझै पनि 20 वर्ष 30 वर्ष तपाईँ बाँचेको हामी देख्न पाऊँ।